रूपन्देहीको सियारी गाउँपालिकाले कृषि उत्पादन र माछाको ब्रान्डिङका लागि महोत्सवको तयारी गरेको छ। आइतबार आयोजना गरिएको छलफलमा महोत्सवमा माछासँगै सियारीका अन्य कृषि उपज र दुग्धजन्य पदार्थको पनि प्रवर्धन गरिने जानकारी गराइएको छ। गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले माछा पालनले नै पालिकालाई मुलुकभर चिनाएकोले यस्ता उत्पादनको प्रवर्धनका लागि महोत्सव गर्न लागि जानकारी दिए। सियारीले माछामा मुलुकमा हुने कुल उत्पादनको 25% ओगटेको छ। यहाँ तयार हुने माछाका परिकार पनि लोकप्रिय भइरहेका छन्। माछाका सुकुटी तथा माछाका अचारप्रति उपभोक्ताको आकर्षण बढेको छ। गाउँपालिकाले यहाँको माछालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि प्रवर्धनात्मक कार्यक्रम गर्ने सोच बनाएर महोत्सव गर्न लागेको घिमिरेले जानकारी दिए।
र नेपालको टोटल माछा उत्पादनको 2066 सालसम्म एक्लै 45% माछा सियारीले उत्पादन गर्थ्यो र अहिले आएर नेपाल सरकारको कृषि तथा माछाको अनुदानको विस्तारको कारणले अझै पनि हामी टोटल नेपालको माछाको उत्पादनमा हामी 25% भन्दा बढी उत्पादन सियारी गाउँपालिकाले गरेको छ।
अहिले विदेशबाट प्याकेटमा माछा मुलुक भित्रिरहेकोले यसलाई रोक्दै यही उद्योग सञ्चालन गरेर यहाँका माछा विदेश पठाउने उद्देश्य महोत्सवको छ। ग्रामीण क्षेत्रमा हुन लागेको महोत्सवको सहआयोजकका रूपमा बुटोल उद्योग वाणिज्य सङ्घ छ। सङ्घले महोत्सवलाई व्यवस्थित तुल्याउन र प्रवर्धनमा सघाउनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अनुसार गाउँपालिकाभित्र 1247 हेक्टर जलाशय क्षेत्र छ। त्यसमध्ये 1112 हेक्टर माछा जोन कार्यक्रम अन्तर्गत पर्छ। परियोजनाका अनुसार सियारीमा माछाको उत्पादन र उत्पादकत्व समेत बढिरहेको छ। पालिका माछा र दुग्ध उत्पादनमा आत्मनिर्भर छ। यससँगै अन्य कृषि उत्पादन र किसानलाई अझै उत्प्रेरित गर्न महोत्सव आयोजना गर्न लागि हो।
छपियाको माछा पालनको असल अभ्यासलाई देशभरि पुर्याउने काममा यो माछा महोत्सव सफल बनोस्। हामी बुटवल उद्योग वाणिज्यको तर्फबाट सहयोगको रूपमा अरू कहीँ कति इच्छा दिन पर्दैन, हामी दिँदैनै। अब यो अलिअलि रस त्यहाँ पनि छ, जे जे बानी त्यहाँको पनि चल्नुपर्छ। मिलेसम्म यहाँ तपाईँका साँझ बिहानी तपाईँहरूका कार्यपालिकाका सदस्य छ र लाग्ने खट्ने गरी हामी उद्योग वाणिज्य सङ्घ।
विविधीकरण र खपत सहजीकरणमा चाहिँ यसले सबैभन्दा बढी यसको चाहिँ केन्द्रीकृत भएर चाहिँ यो मेला सम्पन्न होस् भन्ने मेरो चाहिँ चाहना छ। किनभने उत्पादन भइरहेछ, हरेक अन्य ठाउँमा भइरहेछ। हामीले उत्पादन गरेका वस्तुलाई हाम्रो यस ठाउँ मात्र नभएर वरपर चाहिँ कसरी खपत भइरहेछ त है, कुन तरिकाले चाहिँ हाम्रो उपभोक्ताहरूले चाहिँ त्यसलाई ग्रहण गर्न पाइरहेका छन्, कति सहज छ त्यो यहाँको उत्पादन चाहिँ यहाँका उपभोक्ताहरूले चाहिँ खाने त्यो लिने परम्परा कसरी कतिको सहज छ।
यो माछा तथा कृषि महोत्सवले पक्कै पनि हाम्रो सियारी गाउँपालिकाको जो माछा उत्पादक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अझै हामी प्रमोट गर्ने र सियारी गाउँपालिका माछाको एउटा हब हो भनेर यो रूपन्देहीमा मात्रै नभएर, लुम्बिनी प्रदेशमा मात्रै नभएर देशभर यसलाई चिनाउनको लागि, यसको ब्रान्डिङ गर्नको लागि, सियारी गाउँपालिकाको ब्रान्डिङ गर्नको लागि पनि हामी यो माछा महोत्सव तथा कृषि महोत्सव हामी यसरी सञ्चालन गर्दैछौँ।
महोत्सवले यहाँका उत्पादन बजारीकरण गर्नमा समेत सहयोग पुग्ने जनाइएको छ। अब किसानलाई मत्स्य बजारसित जोड्न पनि महोत्सव फलदायी हुने विश्वास गरिएको छ। चिसो मौसमका कारण महोत्सवको मिति भने अझै तोकिएको छैन, तर माघभित्रै महोत्सव आयोजना हुने पालिकाले जनाएको छ। महोत्सवमा कृषिका स्टल र परिकारहरू प्रदर्शन गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।